Thank you. 22।
22A on your right, the window seat.
अचम्म लाग्यो हौ, टोइलेटदेखि गेटदेखि सेक्युरिटीदेखि जता पनि नेपाली छ। साथीहरू welcome to Kuwait. यो चाहिँ पुरै कुवेतै रहेछ क्या, कुवेत भनेको कुवेतै रहेछ भनौँ न। पुरै पूजा ठाउँ कि यो। एकचोटि लास्टचोटि अब लन्डन सहर भने यही हो साथीहरू, यति छ। सफिर एयरपोर्ट होटेल भन्ने यहाँभित्र ल्याएर आएँ, छोडिदियो त्यसले। मलाई थाहा थिएन मेरो यो टिकटमा यो होटलको के अरे पैसा पनि तिरेको छ यताउता भनेर सिधै आयो। टिभी सिभी छ, एउटा लाइन बनेको छ कि त्यो लाइट भर्खर सनराइज हुन लागेर होला, कस्तो बवाल देखिरहेछ। लन्डनमा भेटेकाहरू सबैलाई बाई बाई, छिटै आउनेछु। हेर्दा त मिठो छ, खाइदिउँ होला है एक चम्चा। नेपालको कन्सल्टेन्सी छिरे जस्तो छ त, यस्तो छ हाम्रो देश यहाँ छ। लिपुलेक हालेको छ किन हेरौँ है। यसरी अब प्लेटफर्म फेरि फेरि ट्रेन चढ्ने दिन नि गयो, दुईवटा प्लेन सिधै घर हो क्या। हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। सजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। चाउरे भाइले प्र्याङ्क गर्यो प्र्याङ्क गर्यो, जान्छु भन्छ जाँदैन, जान्छु भन्छ जाँदैन भन्नु होला। होइन, आज चाहिँ म साँच्चीवाला जाँदैछु क्या। हिजो गएँ, अनेक भयो अनेक भयो, मैले भिडियोमा एक्सप्लेन गरेँ, भिडियो गर्न पाइएन, अलिक के भन्छ माहौल तातिएको थियो भनौँ न। त्यो मैले भिडियो काहीँ बसेर एक्सप्लेन गर्छु होला के के भयो, सस्तोको चक्करमा के के हुन्छ सबै म भन्छु। त्यो मैले काहीँ भने होला। त्यसपछिको यो चाहिँ म रियल आज उड्नेवालै फ्लाइट हो सायद। अब सबै कुरा मिलेछ भने चाहिँ आज चाहिँ स्योर उड्छु जस्तो लागिरहेछ। म चाहिँ उड्ने होइन, म प्लेनभित्र छिर्छु, प्लेन चाहिँ उड्छ होला। सो अलि महँगै पैसा तिरेर आज मेरो मेन भनेको युकेमा मेरो आज लास्ट डे हो, मेरो भिजा आजको दिन छ। म चाहिँ आज 12 बजेसम्म म निस्किनँ भने म चाहिँ ओभर स्टेयर हुन्छ, त्यो भनेको चाहिँ इलिगल कुरो हो। सो त्यही भएर चाहिँ म आजको फ्लाइटबाट निस्किँदैछु कुवेत। यहाँबाट म कुवेतवाला फ्लाइटमा सुरुमा कुवेत जान्छु, कुवेतमा 9 घन्टा ट्रान्जिट, त्यसपछि फेरि कुवेतै एयरलाइन्सबाट चाहिँ काठमाडौँको छ। सो भोलि राति पुग्छु होला म। अहिले यहाँको बेलुकाको 10 बजे फ्लाइट छ। हिजो यताउता स्ट्यानस्टेड एयरपोर्टमा के के भयो के के भयो मैले त्यो भिडियो एक्सप्लेन गरेको होला, त्यसपछि यो गर्दैछु। सो अनेक भयो। बाँकी कुरा भनेको अब ट्रान्जिटमा धेरै टाइम बाँकी छ, गएर अहिले के गर्छु कस्तो गर्छु थाहा छैन। 10 बजे छ भने चाहिँ अहिले 8 बजे आसपासमा पुगेर भित्र छिरिहाल्छु। सबै यो महँगो पैसा तिरे चाहिँ अलिक सजिलै हुँदो रहेछ। के भन्छ यो के भन्छ बोर्डिङ पासहरू यताउता अनि चेक इन सिट छान्ने कुराहरू मैले घरबाटै गरिसकेँ। त्यो गरेर अनि लगेजहरू पनि मेरो हिजोसम्म चाहिँ लगेज नलिने यताउता सस्तो कुरियर सुरियर भनिरहेको थिएँ। फेरि यो हिजो तत्कालै आजको आजै टिकट चाहिने भएर बिहान उताबाट 3-4 बजे घर फर्केर त्यसपछि अर्को टिकट लिएर त्यसमा चाहिँ ब्यागेजहरू सब लिने भनेर अनि मसँग भएको सब सामान गरेर मेरो यो सानो ब्याग अर्को ठुलो एउटा सुटकेस गरेर अनि म फर्किँदैछु। भनेपछि क्लियरवाला वेमा फर्किँदैछु। हाम्रो साथी हाम्रो यहाँ एकजना यहाँ एकजना यहाँ। सुटकेस चाहिँ अब यस्तै हो, लादिनँ लादिनँ भनेको सुटकेसले बोला जस्तो लाग्छ कि मलाई, साला हामीलाई नलाने त मुला मात्रै जाने भनेर यिनीहरूले जानी जानी के के गराएर क्यान्सल गरायो कि हिजो। त्यही भएर अब यो सुटकेस चाहिँ मुख्य भूमिका खेले जस्तो लाग्छ मलाई क्यान्सल हुनमा। अब यिनीहरूलाई लगेर गयो, आज चाहिँ के उटपट्याङ हुँदैन जस्तो लागिरहेछ। अब let's see कति बजे पुगिन्छ हौ। 8:03 त देखाइरहेको थियो। 98% चाहिँ म स्योरै छु कि म आज उडेर प्लेनमा जान्छु भनेर, तर हिजोको केसले गर्दा अलिकति ढुकढुकी चाहिँ छ, जे नि हुनसक्छ है। ल साथीहरू हाम्रो अब 1 मिनटमा ठ्याक्कै यो ट्रेन पछि छ पिकाडेलीको हाम्रो टर्मिनल 4 5 कति कति छ। यसरी अब प्लेटफर्म फेरि फेरि ट्रेन चढ्ने दिन नि गयो। ल साथीहरू welcome to terminal 4। अब छिर्यो पिकाडेलीको नि काम सक्यो, अब प्लेन मात्रै बाँकी छ। दुईवटा प्लेन सिधै घर हो क्या, दुईवटा मात्रै यत्रो यत्रो प्लेन चढ्यो भने सिधै नेपालमा ल्यान्ड हुने, अरू केही अप्सन छैन। अब साधारण के अरे के भन्छ गाडी यताउता बिचमा केही पनि चढ्नु पर्दैन। त्यसपछि अनि पठाउ सठाउको कुरा आउँछ क्या, सुरुमा चाहिँ चढ्ने गर्ने त पछि हो। अब यहाँबाट हुँदै हुँदै हामी चाहिँ अब लिफ्ट हुँदै हुँदै त्यो एराइभलमा होइन डिपार्चरमा गएर अब हाम्रो एयरलाइन्सको यताउता टिकट इन्ट्री सबै कुरा प्रक्रिया पुरा गरेर दाइहरू फर्किनुहुन्छ। अनि म ठ्याक्कै चेक इन गरेर भित्र वेटिङ रुममा पुग्छु। ल म चाहिँ डिपार्चर आइसक्यो। हामी कहाँ छ, अल डिपार्चर गेट चाहिँ ऊ त्यहाँ छ। अब मैले पहिला फिक्स गर्छु होइन कहाँ के हो यताउता, अनि हेरौँ। साथीहरू आज फाइनली जाने चाहिँ त्यही गरेकै रहेछु कि मैले टिकट यताउता सबै आइसक्यो, हाम्रो सिट नम्बरहरू यताउता मैले चेक इन गरिसकेको थिएँ। अब यो चाहिँ मेरो फाइनली लन्डन टु नेपालवाला र के अरे सरी लन्डन टु कुवेत, कुवेतबाट नेपाल दुइटै मलाई बोर्डिङ पास यहीँ दिइसक्यो। अब मलाई भित्र गएर जस्ट वेट मात्रै गर्नु छ। 10 बजेको फ्लाइट छ, 8 बज्यो।
2 घन्टा बाँकी छ, अब दाइहरूसँग यसो आधी घन्टा बसेर त्यसपछि सकाएर जानुपर्छ। ल साथीहरू, म चाहिँ डिपार्चरभित्र छिरेँ, दाइहरू गए, चेकिङहरू यताउता भयो यहाँभित्र होइन। त्यो ब्यागहरू बेल्टहरू सबै उसमा ट्रेमा हालेर अनि ठ्याक्कै के भन्छ लुगाहरू नराम्ररी छान्यो के अरे छाम्यो, यताउता छामेर चेक गरेर सँगै लायो भनेर के सालेले मजा त लिएन म देखेर भन्ने कुरो। अब गेट नम्बर चाहिँ कति हो भन्ने कुरा हो। ल गेट नम्बर पाएँ, गेट नम्बर 15मा चाहिँ गएर थपक्क बसेर अनि बल्ल सास फेर्नुपर्छ, टोइलेट नै लागिरहेछ। गएर 15 ऊ त्यहाँ छ, 10देखि 20सम्म त्यहाँ रहेछ, त्यसमै पर्छ होला 10देखि 25। जो सिस्टम चाहिँ एकदम सिम्पल, त्यो छिरायो, जस्ट बोर्डिङ पास इन्ट्री गरिसकेपछि चेकिङ गरायो, त्यो यस्तो हात फैलाएर अनि एउटाले ज्यान चेक गर्ने, त्यसपछि एउटा एउटा स्क्रिन दुईवटा पाइला जस्तोमा खुट्टा राखेर अनि खै के चेक गर्यो, दुइटै टिक आएपछि अनि फेरि सामान लिन पठायो। सपिङहरू यहाँ पुरै। अब हेथ्रो एयरपोर्टबाट चाहिँ म आउँदा नि आएको थिएन, जाने बेलामा चाहिँ जे होस् हेर्न पाइयो। One of the busiest airport हो क्या अरे यो त, दामी छ। अब यहाँबाट गएर कुवेतमा झरेर खै के के गर्ने हो। पहिला म आफ्नो गेट सेट सब फिक्स गरौँ, त्यसपछि बल्ल अनि यसो यताउता डुलाम्ला भनेर कुरिरहेछु कि। अब एक्लै छु, के गर्नु, एक्लै भएपछि अब कोसँग बोल्नु, डुल्दै त बस्ने हो। यसो फोनहरू यताउता रहेछ, त्यही सपिङ गर्ने त होइन, खोजेर यसो रेटहरू हेर्ने रमाउने। कहाँ छ 21 भनेपछि हिँडेको हिँडेछु हिँडेको हिँडेछु, कतिवटा आइसक्यो। पहिला 20 21 आइरह, तर 15 चाहिँ आइरहेन क्या, कसम खाएको चाहिँ के। पसलहरू चाहिँ दामी दामी रहेछ यतातिर, जस एकदमै धेरै नै अप्सन कि त्यो खानपिन र कपडाको। अब म ठ्याक्कै पुग्न लाग्यो भनौँ, 11 देखाइरहेछ, अलि अगाडि छ 15 पनि। खै हिजो यही एउटा झोला मात्र बोकेर टुमुक टुमुक हिँड्ने के अरे प्लान थियो। आज सुटकेसहरू त गयो, काठमाडौँमै रिसिभ गर्छु, तर ब्याग चाहिँ अलिकति वेट घटाउन पाइयो भनौँ न, नभए त कहाँ हो मान्छेहरूको यो 15 यहाँ रहेछ, 15 र 16को लागि। मेरो चाहिँ 15 हो भनेपछि अब एकछिन 9 बजेदेखि खुल्ला हो भनेको छ, त्यही भएर यताउता बस्छु अनि टोइलेट खोजौँ। अनि नेपालै जाने होला, आमा पनि हुनुहुन्छ। अब जस नेपाली प्लस कुवेतकै मान्छेहरू नि होला। अब म मेरो पासपोर्ट निकाल्छु सुरुमा, अनि छिर्छु। सकियो लन्डनको यात्रा, कहिले आइन्छ के हो अब थाहा भएन जिन्दगीको मोडमा। मलाई त्योभन्दा अगाडि एउटा ठाउँमा जान मन थियो, हेथ्रो भ्यू गर्ने भएपछि त्यहाँ छिर भनेको थियो कि म यो बोर्डिङभन्दा अगाडि त्यहाँ जान्छु कि, किनभने टाइम छ नि त मसँग। अनि यहाँ लेखेछ के अरे भ्यू हेथ्रो भनेर, यहाँभित्र जा भनेको कि के देखिँदो रहेछ भनेर। Locate on the top floor view Heathrow, Heathrow देखिन्छ होला सायद, त्यही भएर म एकछिन हेरौँ भनेर। मिल्न त मिल्छ नि मलाई, एक्लै छु म। लौ के हो नेपालको कन्सल्टेन्सी छिरे जस्तो छ त, यस्तो छ, सिसाहरूबाट इन्डिङ भयो होइन, कोही पनि छैन क्या म बाहेक। ल यो चाहिँ दिउँसो भयो भने देखिँदो रहेछ, अहिले चाहिँ देखेन क्या। ए के देखा छ अलिकति। कुवेतको यो प्लेन हो, हामी अहिले म जान लागेको चाहिँ, म चेक इन गरेर यो प्लेनभित्र छिर्ने हो। अनि रेडी हुँदैछ मान्छेहरू, भित्र छिर्दैछ, पाइलटहरू छ। यो चाहिँ हेथ्रो एयरपोर्टको चाहिँ यो टर्मिनल 4 म अहिले भएको ठाउँ चाहिँ। अनि भ्यू पोइन्ट पनि राखिदिएको रहेछ, दिउँसो चाहिँ यो क्लियर देखिन्छ होला नि त पुरै। अनि कोही मान्छे आउँदैन क्या यहाँ। ल बोर्डिङ पास चाहिँ भयो मेरो, अब यहाँबाट भित्र छिरेर सिधै प्लेनमा क्या, अब बाटै बिटो यो पाइपै पाइप गरेर प्लेनतिर लगेर जान्छ। 22A छ मेरो सिट, क्लास वाई XY जे भयो नि झ्यालतिर बसेर आकाश देख्यो भने भइहाल्यो क्या।
60 right side.
22A, thank you.
22A.
ल म चाहिँ छिरेँ। यो चाहिँ अगाडिको बिजनेस क्लासहरू होला, म जाने चाहिँ अलिक पछाडि पछाडि नै हो। 22A,
Hi, sir. Right side, sir. You can see the display. It'll be on the window seat on your right side, sir.
sure, thank you, thank you. 22
22A on your right, the window seat.
Thank you. 22, 21, 22, 2। यहाँ thank you. ल मेरो चाहिँ झ्याल सिट 22 नम्बर है नि त। ल पहिला झोला राखौँ पनि अनि व्यवस्था गरौँ।
نتمنى لكم رحلة آمنة وسعيدة.
ल एनाउन्समेन्ट गर्दैछ तर के बोले बुझिनँ क्या।
Good evening, ladies and gentlemen. This is your first officer speaking, Nasser Shoaibi. I would like to welcome you aboard on behalf of Kuwait Airways and our captain, Captain Abdul Malik Bahamra. Our flight is KU106, bound to Kuwait International Airport.
अब उड्न थाल्छ एकछिनमा।
The flight time will be 6 hours. Weather route will be good. We'll be expecting some light turbulence after departure.
ठ्याक्कै यो हाँगाको के अरे पखेटाको माथि परेछ क्या म, बाहिर निस्केर हिँड्न नि मिल्छ भनौँ न।
Thank you for choosing Kuwait Airways and wish you a pleasant flight.
अब यो म्युजिक बज्दैछ, म यसो यहाँ वर्ल्ड म्यापहरू केलाउँदैछु कहाँ छु म भनेर। हाम्रो देश यहाँ छ, लिपुलेक हालेको छ किन हेरौँ है। खै यो बोर्डरबाट अलि हाल्न नखोजे जस्तो देखियो, हालेर हिँड्छ। साथीहरू यिनीहरूले भन्नु सबै त्यो अक्सिजन मास्कको सिट बेल्टको सब सिकायो होइन। अब चाहिँ चेक गर्दैछ। ल एकचोटि लास्टचोटि अब लन्डन सहर भने यही हो साथीहरू, झिलिमिली छ, कत्रो पो छ हौ। लन्डन ब्रिज चाहिँ देखेँ मैले, यो चाहिँ लन्डन ब्रिज हो क्या, बिचमा पारेको मैले चाहिँ लन्डन ब्रिज हो। ठ्याक्कै छुट्टिँदो रहेछ अनि लन्डन आएर ब्रिज देख्यो क्या यहाँबाट। साथीहरू रनवेबाट चाहिँ अब ठ्याक्कै स्पिड पक्र्न लाग्यो। अब लन्डनलाई बाई बाई गर्ने दिन होइन छेड आइसक्यो। म देखिया छ कि छैन। अब चाहिँ फिलिपिली फिलिपिली गर्दैछ झ्याल, अब चाहिँ स्पिड बढाउँदैछ ठ्याक्कै। अब कहाँनिरबाट टेक स्वाट्टै छोड्छ क्या जमिन। मैले चाहिँ यो वाला भ्यू हेर्दैछु क्या, अगाडिको फ्रन्ट भ्यू हो प्लेनको चाहिँ। कुन बेला ठ्याक्कै उठ्छ ठ्याक्कै देखाउँछु तपाईँलाई। यहाँदेखि मलाई 6 घन्टा समथिङको छ के अरे यात्रा, त्यसपछि 9 घन्टाको ट्रान्जिट। अब बिहानको 4-5 बजे पुगिन्छ होला सायद। ल फाइनली कुदायो, पुरै स्पिड पक्र्यो। अब कुन बेला यहाँ छोड्छ भन्ने कुरा हो क्या, सट्ट। ल साथीहरू बाई बाई लन्डन, लन्डनमा भेटेकाहरू सबैलाई बाई बाई। छिटै आउनेछु अब, छिटै भने भाइ त फेरि भ्याकेसनमा जान लागि होइन, त्यस्तो चाहिँ होइन। अब यो लन्डनलाई बाई बाई गर्दै त्यसपछिको यात्रा हुन्छ हाम्रो कुवेत। ल अब यस्तो स्पिड पक्रिसक्यो, उड्यो है। ल आयो माथितिर, लन्डन भयो तल। Bye bye, lots of memories है त। रमाइलो भयो, 1-1.5 वर्ष दुनियाँ हेर्न पाइयो यताको चाहिँ। अब चाहिँ अब मलाई हो पातो मात्रै देखिँदो रहेछ, कसरी देखाउने हो लन्डन चाहिँ। यो चाहिँ आकाशतिर देखाइसक्यो। ल लन्डन अब आकाशबाट। साथीहरू खाना खाने बेला आएछ, ट्याक्क 2 घन्टा डेढ घन्टा जति भयो। अब चाहिँ यहाँ के हो नसोधेरै जानुभयो म्याडम त, अब ठिकै छ। म चाहिँ यो पिकु फिल्म हेर्दैछु, तर अब चाहिँ भोक लाग्यो, बास्ना पनि मिठो आयो। चिकन बिरयानी ल्याम्ब के के रहेछ सुनिरहेको छु मैले उता अरूलाई भनेको, त्यही भएर म पनि चिकन बिरयानी नै खान्छु होला। अप्सन ल्याम्ब र चिकन जस्तो लाग्यो। झिलिमिली छ पुरै।
Chicken or lamb?
Chicken. Thank you,
Welcome. Chicken or lamb?
thank you. ल साथीहरू खाना आयो। अब खाना चाहिँ के के छ यहाँ? बिरयानी छ, खोइ खोइ त चिकन बिरयानी छ, जुस, पानी, अनि यो चाहिँ के हो, चाहिँ केक टाइपको छ, अनि यो पास्ता, अनि यो चाहिँ के हो, यो ब्रेड जस्तो छ, वडापाउ जस्तो, बटरहरू दिएको छ। अनि यहाँ छ यो चाहिँ के हो, यो चाहिँ के टावेलहरू रहेछ। ल अब चाहिँ यो सबै अब हेरौँ टेस्ट कस्तो छ भन्ने कुरो। लाइट साइट त बाले ठिक है, not bad.
चाहिँ होइन, बट मिठो चाहिँ मिठै हो। ल अब टिकट काटेको मेन उद्देश्य भनेको यही हो, नेपाल त बहानै हो। यो खाएर अनि हेरौँ, खान्छु खान्छु जस्तो लाग्थ्यो, केही नि खाएन क्या। ल यो दुईचोटि टोकेँ, यो दुई चम्चा खाएँ, यो दुई चम्चा खाएँ, यो एक चम्चा खाएँ, जुस मात्रै फुल खाएँ, त्यति हो कि मैले खाएकै यही मात्रै भन्दा नि हुन्छ, केही मिठो लागेन। अघि हेर्दा एक दुई चम्चामा ठिकै लाग्थ्यो, भोक लागेर होला, त्यही भएर म मोमो निकाल्न लागेको। यो लान्छ अनि त्यसपछि मोमो ल्याएको मोमो चाहिँ अचार मोमो सबै छ, त्यही खान्छु, आनन्दले बस्छु। अब कति एक घन्टा बाँकी छ ल्यान्ड हुन। अनि चिया आयो क्या, चिया कि कफी भन्यो, मैले चाहिँ चिया भने। यो चिया ट्याक्क कालो चिया छ। अब यहाँ दुध हाल्न नि मिल्छ, ऊ हाल्न नि मिल्छ। अब केही सुन्नेको छैन होला, बाहिर म हेर्दै हिँडिरहेको छु, कस्तो दामी छ हौ। यहाँको ठाउँहरूको नाम चाहिँ थाहा छैन, बट एउटा लाइन बनेको छ कि त्यो लाइट भर्खर सनराइज हुन लागेर होला, कस्तो बवाल देखिरहेछ। सबजना खान थाले, चाय हो कि कफी भन्दै। ल साथीहरू, welcome to Kuwait. यो चाहिँ पुरै कुवेतै रहेछ क्या, कुवेत भनेको कुवेतै रहेछ भनौँ न। पुरै उजाड ठाउँ कि एउटा नि रुख छैन जस्तो छ हौ यहाँ त। मैले यो क्यामेराबाट हेर्दैछु तलको भ्यू, यस्तै यस्तै कुराहरू मात्रै छ, हरियाली त मैले कहीँ देखिनँ, दूर दूरसम्म गाडीहरू हिँड्दैछ। अब चाहिँ म यस्तो राइट ढल्काउँदैछ प्लेनले। त्यसको अगाडिको भ्यू त, अगाडि त आकाश छ, यो तलकै भ्यू देखिरहेछ, तर एकदम त्यो फिल्ममा जस्तो कि त्यो अफगानीहरूको त्यो लड्ने ठाउँ जस्तो देखिन्छ। अब चाहिँ 5-4 मिनटमा ल्यान्ड हुन्छ। अब कसरी ल्यान्ड हुन्छ, ट्याक्क ल्यान्ड भएर। अनि गर्मी हुन्छ होला है यस्तो ठाउँमा त, टेम्परेचर हेर्नु पऱ्यो। ल यो विङ्स पनि हल्का निकाल्यो बाहिर, अब चाहिँ ल्यान्ड गर्न थालेको अरे। यस्तो छ हौ ठाउँमा उजाड। एयरपोर्ट चाहिँ कहाँ रहेछ? अब म फ्रन्ट भ्यूबाट देखाउँछु है त। खोइ त रनवे यतातिर कतै होला। ल फाइनली है त ल्यान्ड भयो भन्दा नि ल भयो, आवाज नि आयो, ट्याक्क ल्यान्ड भयो। पखेटामा नि के के प्वाल स्वाल पार्यो। यो चाहिँ एयरपोर्ट आम्मा धुलोले उडाउला जस्तो छ कि धुलो लाग्यो हो, पहिला अर्कै थियो होला कि धुलो उड्दा उड्दा यस्तो भयो होला कि एयरपोर्टमा बालुवाले बने जस्तो छ यार। Let's see temperature चाहिँ कस्तो छ, गर्मी छ जस्तो लागिरहेछ है। अब यस्तो गर्मी ठाउँ होला। यस एयरलाइन्स चाहिँ खतरा हो। अब चाहिँ निस्किने, कान बुझेको छ, आवाज सुन्ने कि नै थाहा भएन। हाइट खतरा यार तर तै। ल साथीहरू सक्यो, अब निस्किने बाहिर। Thank you sir,
So much. Take care. Have a wonderful day, sir.
same to you. Bye sir. ल साथीहरू कुवेत पुग्यो। अब बाहिर माहौल चाहिँ के छ भन्ने कुरा, गर्मी छ जस्तो छ हेर्दा है। अब 9 घन्टाको ट्रान्जिट हो मेन त। भोक लाग्छ तर खान मन छैन, त्यस्तो खालको भोक के त्यो ठुस्स होला। सब यिनीहरूकै भाषामा लेखेको छ यहाँ। Let's see यहाँको एयरपोर्ट चाहिँ कस्तो छ। बाहिर त हेरिहालेँ मैले, उजाड छ यार। Welcome to Kuwait. ल यस्तो छ पुरै, फु गऱ्यो नि बालुवा उल्टा जस्तो छ। यति हेरिकन चाहिँ नेपाल राम्रो हो, धेरै राम्रो। विल चेयरमा ल्याउनेहरू, त्यो नसक्नेहरूको लागि चाहिँ will chair जाँदैछ। कान बुझेर मेरो आवाज सानो आइरह कि मैले कम सुनिरह। ल अब आज धेरै बेर छैन, बेलुकासम्ममा नेपाल हो क्या। ल साथीहरू म चाहिँ भित्र झरेर यता छिरिसकेँ। यहाँ मलाई चाहिँ अर्को के दियो होइन, अनि गेट बिएमा जानु आफ्टर यो यताउता यो सामानको चेकिङ पछि चाहिँ मेरो ब्याग र यो बेल्ट यताउता पर्स होइन है के हो होटल भनी होटल बुकिङ त थिएन जस्तो लाग्छ। Let's see है त, ट्रान्जिटवाला है त।
नो ल्यापटप भन्छ त मलाई। आम्मामामामामा तर तर गरेर बोल्दो रहेछ यहाँतिरको त। ल है यहाँ त ल साथीहरू B1 को गेट चाहिँ पायो। सबभन्दा फाइदाको कुरा भनेको यो हरियो कार्ड भनेको चाहिँ यहाँ हामीलाई ट्रान्जिट चाहिँ होटलमा राख्छ भन्ने हल्ला आयो हो कि होइन थाहा छैन मलाई, काटेको यताउता पनि केही थाहा छैन अब कहाँबाट लान्छ। सो सबैजना यहाँ बसिरहेछ। Joyful healthy and logy experience, खै टिकटभित्रै पर्छ जस्तो छ। ल ल ल म आएँ यसो। ल साथीहरू खुसी लाग्यो, जताततै नेपाली हो। यो कुवेत एयरपोर्ट भनेकै नेपाली नै रहेछ क्या, अचम्म लाग्यो। टोइलेटदेखि गेटदेखि सेक्युरिटीदेखि जता पनि नेपाली छ। अब त्यो B1मा जान्छ, 9 घन्टा प्लसको ट्रान्जिट छ, होटलमा लान्छ मात्र भन्छ भन्दै थियो यहाँ टोइलेटको दाइले, तर लान्छ कि लाँदैन अब let's see. Almost धेरैजना नेपाली भेटिसक्यो, मलाई नेपाल आइसके जस्तो फिल आइसक्यो क्या। तर अब यस्तो सपिङहरू चाहिँ हाम्रो एयरपोर्टमा छैन, त्यही भएर होइन कि जस्तो पनि लाग्छ फेरि। अब एकछिन बस्छौँ, यताउता हेर्छौँ, अनि टाइम भयो भनेपछि अब त्यही मार्केट डुल्छु म, तर लगिहाल्यो भने लगिहाल्यो, अब बुझ्नु त पऱ्यो।
A few moments later.
म डुल्दै थिएँ कि मलाई तल एनाउन्समेन्ट आयो कि त्यो उसमै के स्पिकरमै बजिरहेको छ क्या, थापा प्रकाश थापा प्रकाश भनेर। त्यो सायद त्यही होटलिङको लागि हो जस्तो लाग्यो। सरी, त्यही भएर भर्खर त्यहाँ सोधेँ होइन भने मुलाले, म चाहिँ तल जानु लाग्यो। यताउता डुल्दै थिएँ D1 D2तिर, तल चाहिँ ठ्याक्कै मेरो यो स्पिकरमा मेरो नाम गुन्जिरहेछ क्या, फेरि बोलाउँछ होला। ऊ त्यहाँ यतातिर ल बसमा लैजाँदैछ, कहाँ लैजाँदैछ चाहिँ थाहा छैन है, होटल हो जस्तो लाग्यो मलाई। अब छ अझै टाइम त 8 घन्टा प्लस बाँकी छ, त्यही भएर होला। यहाँ त होटल रहेछ साथीहरू, यो के हो सफिर एयरपोर्ट होटल भन्ने, यहाँभित्र ल्याएर आयो छोडिदियो त्यसले। कता यता आउनु के हो नै थाहा छैन क्या यसको चाहिँ के हो त नि। साथीहरू पासपोर्ट र बोर्डिङ चाहिँ लियो होइन, अनि त्यसपछि मलाई रुम नम्बर दियो, अनि कार्ड पनि दियो क्या त्यो ढोका खोल्नलाई। थाहा छैन कि के हो भनेर के भइरह, तर रुम सुम दियो क्या। 4 नम्बरमा आइसक्यो हामी। अब कहाँ जाने हो, भिडियो बनाइरह भित्र भन्थ्यो मैले नाइ भने, अघि छिर्दा चाहिँ 401देखि यता छ। सो यता चाहिँ म रुम खोज्नुपर्ने हुन्छ मेरो। 406मा जा भनेको छ, कतिखेर निस्किने हो केही थाहा छैन कि मलाई यत्तिकै के। 405 406 ट्याक खोल्यो। This is my room. ल आएको रुम सुम पाइयो, अब त बोल्न पाइयो नि त। अनि यता कुवेतको यो देखेर मलाई थाहा थिएन मेरो यो टिकटमा यो होटलको के अरे पैसा पनि तिरेको छ यताउता भनेर सिधै आयो। टिभी सिभी छ, मसँग इनफ टाइम छ, नुहाइदिन्छु मलाई। के हो के हो खै, अब वाइफाईको पासवर्डहरू पनि दिएको छ, पैसा माग्ने हो कि मलाई झर्दाखेरि थाहा छैन मलाई। ल अब एकछिन बस्छु यताउता हेरौँ, अनि एकछिन तल गएर फेरि एकचोटि सोधौँला बरु के हो, कतिखेर निस्किनु पर्ने हो अथवा के हो केही थाहा छैन। Let's see. र साथीहरू आजको भिडियो चाहिँ कुवेतमै इन्ड गरेर अर्को स्टार्ट गर्छु होला, किनभने फेरि नेपाल गएर यताउता धेरै छ, त्यो लामो हुन्छ भिडियो होइन। सो एउटा ट्रान्जिटमा चाहिँ यो आज एउटा हो, यो चाहिँ हाम्रो कुवेत एयरपोर्टकै भित्र कता कता छ क्या, मेन रोड चाहिँ यहाँ छ भनेपछि यो बाहिर निस्किने कतै होला। हामीलाई चाहिँ यता पछाडिबाट ल्याएर आयो, अनि यो रुम अब पाएँ। अब म तल गएर मेरो एउटा मोबाइलमा कनेक्ट भयो, अर्को मोबाइलमा कनेक्ट भएन कि वाइफाई त्यो। अनि यसमा के के इन्क्लुड हुन्छ, नास्ताहरू पनि हुन्छ भन्ने मैले सुनेको थिएँ, अब सोध्छु त्यो पनि। अनि कति बजे निस्किनु पर्ने हो, यहाँ हाम्रो फ्लाइट कति 3:25 को छ भने चाहिँ कति बजे बाहिर निस्किनु पर्ने हो, यहाँबाट गाडीले लग्ने होला होइन, अनि त्यो पनि सोधेर आउँछु। सो आजको भिडियो यहीँ सक्काम, भोलि फेरि नयाँ भिडियो आउँछ, माया गर्दै गर्नु होला। भोलि नेपाल पुगेको भिडियो आउँछ, त्यसपछि नेपालका भ्लगहरू अब के कसो धेरै कुराहरू छ। So take care, bye bye.